चाहिँ पर्वततिर जान्छु, कुस्मातिर बागलुङतिर जान्छु, मुङलिङको बाटो भएर अब यसो केही गर्नु पर्यो भन्ने हिसाबले मेरो पनि भोलिबाट सुरु छ यात्रा।
त्यसलाई होइन, यस्तो हो, तपाईँ धेरै धनी हुनुहुन्छ, तपाईँ धेरै राम्रो हुनुहुन्छ, त्यो मनको हो क्या, not like a money भन्ने सबै मनीमा भ्यालु हुँदैन। मान्छेले देशको सेवा गर्छु र देशमा केही गर्छु भन्ने मान्छे नै सबभन्दा धनी हो क्या, म त त्यही भन्छु।
Thank you. हो नि, धन्यवाद। सही हो, धन्यवाद।
किनभने जुन कुरामा तपाईँ लागिरहनु भएको छ, अब भोलिको दिनमा जुन पार्टीमा लागेर तपाईँ उठेर देशको लागि केही गर्छु भन्नु भएको छ, त्यो गर्नु पर्यो, त्यो चाहिँ सबभन्दा मेन कुरा हो क्या, हो कि होइन?
सही सही सही, हजुर।
नयाँ नयाँ मान्छे आएर नयाँ उसले पनि फेरि त्यही पहिलाकै जस्तो ढाँचामा चल्यो भने चाहिँ काम भएन, होइन?
काम भएन, काम भएन, एकदमै काम भएन। सही हो।
तर जुन कुरामा आफूले लागि परेको छ त्यो कुरामा तपाईँले केही नाम राख्न सक्नुभयो भने त्यो चाहिँ सबभन्दा बेस्ट हो जस्तो लाग्छ। किनभने सिङ्गापुर पनि त एकैजना राष्ट्रपतिले बनायो हो नि त, धेरैजना त थिएन नि।
हो नि, थिएन थिएन।
सिङ्गापुर कहाँबाट कहाँ पुग्यो, तर एउटै नेताले हो नि त, चेन्ज गर्ने भने एउटैले हो क्या,
सही हो नि, सही हो।
त्यस्तो लाग्छ मलाई चाहिँ।
अनि कति दिनको टुर अमितजी?
2 महिना,
2 महिना यार। के यार, तपाईँले चुनाव मैले मान्छे टर्चर दिन्छ भनेर हिँड्ने हो क्या?
2 महिना
मलाई शङ्का पो लाग्यो यार। हो।
चुनाव आउनु बाँकी नै छ नि, चुनावमा आएर भोट हाल्नु परेन।
हुनु अब यो त प्रसार प्रसारको टाइम हो नि त। अब तपाईँलाई त होइन अमितजी यो गर्नु पर्यो, यता आउनु पर्यो, उता आउनु पर्यो भन्नेको त हुन्छ नि यार। अमितजीलाई त अब प्रख्यात मान्छे।
छैन, त्यस्तो त के होला र, मलाई कसले चिन्छ र, चिन्दैन नि कसैले।
होइन, त्यो सबै राम्रो मान्छेहरूले भन्ने त्यही नै हो। अब यस ठिकै छ, अब 2 महिनाको यात्रा गरेर आउनु होला, त्यो बेलासम्म त के हो अब जस तयारी त राम्रै होला नि होइन अमितजी? अब 2 महिना फागुनमा भनेपछि तपाईँको अहिले पुस भयो होइन त, पुस महिना सिँगै माघ महिना, अब यो तोकेकै टाइममा भयो भने त तपाईँको टार्गेट त्यही हो, यो चुनावभरि म नबस्ने नै भन्ने कुरो हो तपाईँको।
होइन, चुनावमा हुन्छु, चुनावमा भोट हाल्नु परेन, साथ सपोर्ट दिनु परेन।
दिनुपर्ने यार। अब के भन्ने अमितजी, अब के भन्ने तपाईँलाई, तपाईँसँग एकचोटि भेट्ने कुरा थियो।
नयाँ मान्छे, नयाँ पार्टी, नयाँलाई पार्टी भन्दा पनि मलाई चाहिँ कस्तो, पार्टीगत भन्दा पनि मलाई व्यक्ति राम्रो चुन्नु भनेर भन्छु म त साथीहरूलाई। पार्टी चुन्ने होइन, व्यक्ति चुन्ने हो।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, सही हो,
जसले काम गर्छ, जसले उ गर्छ, चाहे त्यो एमाले होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे रासपा होस्, चाहे जुनै पार्टी होस्, एनिथिङ, बट मान्छे राम्रो चुन्नुहोस्, त्यो नै सबभन्दा बेस्ट हो क्या।
हो सही, एकदम क्यान्डिडेटै चुन्नु पर्ने हो।
हामीलाई चाहिने भनेको मान्छे हो, व्यक्ति हो, पार्टी होइन।
सही, मेरो पनि भनाइ त्यही हो, मेरो पनि भनाइ त्यही हो,
किनभने यो भन्ने होइन कि जस्तो भोलिको दिनमा होइन यो पार्टीले चाहिँ बहुमत ल्याउँछ त्यही भएर यसैलाई हाल्ने भन्ने कुरा हुँदैन क्या साथीहरू। तपाईँको क्षेत्रमा विकास गर्न चाहनुहुन्छ र तपाईँ देश आफ्नो ठाउँलाई परिवर्तन गर्न चाहनुहुन्छ भने व्यक्ति चुनेर हान्ने हो भोट, ड्याङका ड्याङ,
एकदम सही।
त्यही हो।
ठिकै छ अब।
होइन भने चाहिँ पहिला जस्तो मेरो बा हलो थियो, म पनि हलो भएँ, मेरो सबै घरको पुरै हलो हो भनेर भन्ने होइन क्या। त्यो एक जमाना थियो नि होइन,
त्यो थियो, त्यो थियो।
त्यो नगर्ने। इग्मा welcome है, त्यो नगरौँ, त्यो भएपछि हुन्छ। ओइ इग्मा आउने बित्तिकै इन्टु टू हुन्छ नि थाहा छ, जे हाने पनि डबल हुन्छ माथि। इग्मा त यत्रो खतरा रहेछ, म पनि अब इग्मा आइडी लिनु पर्यो यार, बनाउनै पर्यो। इग्मा हान्यो, इग्मा हो हो, जे हाने पनि इन्टु इन्टु हुन्छ कि लास्टमा यसरी ठ्याक्क चेन्ज हुन्छ।
ए,
त्यही भएर इग्माले अहिले युनिभर्स हान्यो भने इन्टु हुँदाखेरि कति हुन्छ? बाबा बाबा धनीको हुन्छ त म त।
हिसाब गरौँ न, हिसाब गरौँ।
यहाँ एकजना लेख्नु भएको छ, कुर्सीमा पुगेपछि सबैजना त्यस्तै चिन्न गाह्रो। यस्तो हो, तपाईँले कोही मान्छेलाई, एक व्यक्तिलाई राम्रो चुनेर एकदम राम्रो भिजन दिएको मान्छेलाई गर्नुहुन्छ र भोट हाल्नुहुन्छ भने त्यसले भोलि कुर्सीमा गए पनि तपाईँले त्यसलाई खबरदारी गर्न सक्नुहुन्छ र त्यसलाई राइट वेमा लान सक्नुहुन्छ क्या। पहिला सुरुमै तपाईँले अब त्यो गर्नु भन्नु भने त कहाँबाट हुन्छ र? व्यक्ति चिन्नु, त्यही भएर त भने त मान्छे व्यक्ति चाहियो राम्रो भनेको कारण त्यस्तो हो नि त।
ल सबैजना साथीले एकदम तात्विक कुरा गर्नुहुन्छ हाम्रो अमितजीले। अमितजी एक्लै कि साथीहरू पनि कोही हुनुहुन्छ?
म एक्लै हो, नै नै म एक्लै हो, म सधैँ एक्लै ट्राभल गर्ने मान्छे हो।
ओ thank you so much, thank you so much Amitji.
है।
ओए।
तपाईँ एकदम आनन्द।
ओए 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 ओए।
गइसक्यो त।
हारिगयो नि, यति गर्दा पनि हारे नि।
हार्यो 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 हार्यो, अमितजी हार्नुभयो। अब तपाईँले एक गेम जिते, मैले एक गेम जितेँ, सिस्टममा अब एउटा लास्ट गेम खेलौँ अनि हामी छुटौँ नि त।
ल लास्ट, ल लास्ट, ल।
लास्ट खेल्नु।
कुरा त राख्न सक्नुहुन्छ होइन, तर त्यसको मतलब अर्कालाई गाली नै गलौजै गर्नुपर्छ, मान्छेको फोटै उठाएर कुदाएर नै त्यसलाई गर्नुपर्छ भन्ने छैन। आफ्नो ओपिनियन त राख्न पाइयो नि, त्यस्तो हो क्या साथीहरू।
ठिकै छ, अब यस्तो गर्नुहोस् है, तपाईँहरूले हो, जो पनि साथीहरूले त्यो नेगेटिभ भिडियोहरू उतापट्टि आएर त्यो मान्छेको यहाँ नाम लिएर अनि यसो गरे उसो मलाई भनिराख्नु नपरोस् है, नगर्नुहोस्।
तपाईँलाई जे कुरा ठिक लाग्छ त्यो कुरा गर्न सक्नुहुन्छ।
नगेन्द्र विष्टजी, छोडिदिनुहोस् उहाँहरूलाई, छोडिदिनुहोस् न। अब उहाँहरूले त्यसरी मेरो भ्युज खान्छ, त्यसरी उहाँले फलोवर्स खान्छ, भ्युवर्स खान्छ, तपाईँलाई त्यसरी फलिफाप छ भने उनलाई त्यति गर्न दिनुहोस् अहिले होइन। र कानुनी प्रक्रियामा कसरी जानुपर्छ के गर्छ त्यो आफ्नो ठाउँमा छ, त्यो मलाई केही फरक पर्दैन। मेरो लागि ती मान्छेरै होइन क्या, अब सिद्धिभरि भइहाल्यो नि त, त्यो मान्छे होइन नि त त्यो। त्यस्ताको कुरा गरेर यहाँ आएर मैले ब्लक हानिदिइसकेँ तिनीहरू सबैलाई बिना काममा। ल
सबभन्दा बेस्ट कुरा भनेको, सबभन्दा बेस्ट भनेको जसले कसैको भिडियो बिगारेको छ, फोटो बिगारेको छ भने तपाईँहरूले देख्नु भएको छ भने रिपोर्ट गर्नुहोस्, ब्लक हान्नुहोस्, that's it. कहीँ पनि गएर कमेन्ट पनि नगर्नुहोस्, केही पनि नगर्नुहोस्, त्यो आफै अटोमेटिक त्यहाँबाट जान्छ क्या, आउट हुन्छ। हामी के गर्छौँ भने त्यो भिडियोलाई त झन् रिपोस्ट गरिदिने अथवा हामी सेयर गरिदिने, अरूलाई बढी सेयर गर्छौँ, अनि त्यसलाई चाहिँ झन् प्रोत्साहन मिल्छ क्या, झन् बढी भ्युज मिल्छ, त्यसो गर्छ क्या। त्यो नगर्नुहोस् न, सकिगयो नि जसको पनि त्यस्तो हो क्या साथीहरू।
दुखा भाइ, लौखा भाइ, तिमीलाई पनि ब्लक हानिदिएँ, ठोकिदिएँ, पठाइदिएँ, सिद्धियो, सक्यो कि। तिमीहरूले नै हो सकाउने त बिचरा, नयाँलाई सकाउने तिमीहरू नै हो, हामी त होइन है। त्यही भएर अब मैले कति कुराहरू धेरै सापट्टि लिएको छु अहिले।
अमित दाई म पनि परिवर्तन, यहाँ एकजना लेख्नु भएको छ, अमित दाई परिवर्तन चाहन्छु तर यसपटकको भोट चाहिँ घन्टीमा हो रे। घन्टीमा होस् कि उमा होस् मलाई थाहा भएन, व्यक्ति खुद छान्नुहोस् क्या पहिला, अनि फेरि लास्टमा अस्ति नै जस्तो खानु पऱ्यो भने त फेरि घन्टी भनेर फेरि नहेर्नुहोस् नि।
सही हो।
देख्नु होला नि। ल हुन्छ है त, ल इन्जोय, हस्, सी you, good नाइट है त।
हस् ल, एकदम शुभयात्रा, यसो जोड्दै गर्नुपर्छ अमितजी है त। हस् ल
ल हुन्छ, हुन्छ, हस् हस् हस्।
ल, thank you so much. अहिले हाम्रो एकदमै धेरै सपोर्टर साथीहरू, नयाँ साथीहरू आउनु भएको रहेछ, उहाँलाई एकदम मनैदेखि धेरै धेरै धन्यवाद। हाम्रो सोमु टु युएसएबाट एकदम धेरै सपोर्ट गरिरहनुहुन्छ। अनि त्यसपछि अर्को नरेश गुरुङ, एकदमै thank you so much brother होइन। अनि अरू साथी धेरै हुनुहुन्छ। अनि रवि दाई भन्ने हुनुहुन्छ, एकदम thank you so much brother. Sweet lemon मेरो बहिनी, एम देवकोटा है, एकदम धेरै तपाईँहरूको सपोर्टको लागि। सबैजना साथीले अब भिडियो भाइरल भयो जस्तो, एक नम्बरको भिडियो भाइरल भयो, अब मलाई थाहा भइसक्यो यहाँ चाहिँ अब भ्युवर्स अब बिस्तारै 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 बढ्दै जान्छ क्या होइन। एक नम्बरको भिडियो सबैले त्यो भाइरल बनाउनुपर्छ, त्यो चाहिँ मैले सम्झाइदिएको छु है। सम संस्कृति पार्टीका साथीहरूलाई सम्झाइदिएको छु है मैले, सम संस्कृति पार्टीका।